श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। अब भक्त महानुभावहरू, हामी 15 अध्यायको कथामा प्रवेश गर्दैछौँ। आउनुहोस् श्रवण गरौँ। अथ पञ्चोदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिनको कुरो श्रृङ्गार गर्ने क्रममा बुकुवा घस्दा निस्किएको मैलबाट पार्वतीले एउटा मूर्ति बनाई द्वारकामा राख्नुभयो, द्वारमा राख्नुभयो। श्री महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले रोक्यो। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी थिएन। त्यसैले शिव क्रोधित हुँदै त्यस मूर्तिको शिरछेदन गरी भित्र सवारी हुनुभयो। पार्वतीले श्री महादेवसँग द्वारमा को बसेको थियो भनी प्रश्न गर्दा श्री महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिरछेदन गरी आएको थिएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुखी हुँदै भन्नुभयो, मैले रहरले शरीरको मैलबाट पुत्र उत्पन्न गरी त्यो द्वारमा राखेकी थिएँ, त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो? यति भनी शोक करुणाभावले आलाप विलाप गरेर रुन लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती नरहु, मबाट भुल हुन गयो, मैले थाहा पाइनँ, म फेरि त्यसलाई बचाइदिन्छु, शोक नगर भनी सम्झाइ बुझाइ गरेर आफ्ना गणहरूलाई बोलाएर आज्ञा गर्नुभयो, हे गणहरू, चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिर छेदन गरेर ल्याओ। यस प्रकार श्री महादेवले आफ्ना गणहरूलाई हराई चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल तल्ल एउटा हात्ती फेला परेर चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिच्रामा लागेर त्यसको शिर छेदन भयो। त्यो हात्ती सेतो र पर्वत जस्तो हल्को थियो बिचरो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिएर भन्न लागे, प्रभु हामीले यहीँ पायौँ, हजुर सामु लिएर आयौँ। गणहरूले यस्तो भनेको सुनि श्री महादेव त्यो हात्तीको टाउको द्वारामा रहेका मूर्तिमा जोडी पार्वतीका पुत्रलाई बचाइदिनुभयो। जय बोलो गणेश भगवानको जय। पार्वतीको इच्छा अनुसार शिवजीले गणेशजीलाई सबै देवताहरूमध्येका अग्रपूजाको वरदान दिनुभयो। साथै चौथी तिथि गणेशको लागि प्यारो हुने भनेर पनि वरदान दिइदिन हुनुभयो। हे अगस्त्य मुनि, त्यसपछि के भयो भने शिवजी र पार्वती कैलाशको दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरूलाई आज्ञा भयो, यस ढोकाभित्र कसैलाई नपठाउनु। ब्रह्मा विष्णु आदि देवताहरूले शिवजीलाई नदेखी वरपर खोज्न लागे। देवताहरू दिव्य 1000 वर्षसम्म श्री महादेवलाई पार्वती भोलिभित्रै ठाउँमा रहन लाग्नुभयो। विष्णु र इन्द्रले अग्नि बोलाउन पठाएर भन्न लागे, हे अग्नि, श्री महादेव पार्वती भोलिभित्रै मात्र रहन लाग्नुभयो। महादेव नहुँदा यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याऊ। यसरी विष्णु र इन्द्रको आज्ञा पाएपछि अग्निले अवश्य पनि कैलाश पर्वतमा गए। जब अग्निभित्र जान लाग्दा द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। त्यसपछि अग्निदेवले वायुको रूप भई ताला छिराउने पहलबाट भित्र पसी भिक्षुको रूपले श्री महादेव पार्वती बसेको एकान्त स्थानमा पुगी जानुभयो। त्यस प्रकार भिक्षुक रूप अग्निलाई आएको देखि श्री महादेव क्रुद्ध भई त्रिनेत्र उघार्नुभयो र भस्म गर्न लाग्नुभयो। यो देखेर जगन्माता पार्वतीलाई अति करुणा भएर, स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य हुँदैन, नजानेर आएछ, बरु केही दिउन् र जाउन्। त्यसपछि श्री महादेवले पार्वतीको इच्छाअनुसार आफ्नो रेत भिक्षाका रूपमा दिनुभयो। अग्निले त्यो रेतलाई मुखमा हाली निलेर बाहिर आए। श्री महादेवको रेत निल्नाले अग्निलाई गर्व रहेर अग्नि डराई त्यो अनर्थ भयो भने गङ्गाका तीरमा गएर खोइदिनु भयो। अनि त्यो गर्भ ज्योतिका रूपमा आगो बले झैँ बलिरहेको थियो। एक दिन सप्तऋषिका सातवटा पत्नीहरू गङ्गा स्नान गर्न गए। स्नान गर्न गइरहेका बेलामा दन्दन आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी ताप्न हुनुभयो। त्यो गर्भ ज्योतिको रूपमा आगो बले झैँ बलिरहेको थियो। श्री महादेवले रेत निकाल्न अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ भयो भनी गङ्गाका तीरमा कुशका वनमा गई त्यो गर्भलाई ओकली दिनुभयो। त्यो गर्भ ज्योतिको रूपमा आगो बले झैँ बलिरहेको थियो। एक दिन सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गए। स्नान गरिसकेर हेर्दा दन्दन आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी ताप्न जाँदा हुनुभयो। सातवटी मध्ये एकअर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइन्। एउटीले छवटी ऋषि पत्नीहरूले त्यो आगो ताप्न साथ छवटीलाई गर्भ रहँदा हुँदो। ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधित भएर श्राप दिए, हे दुष्टा स्त्री हो, तिमीहरूको आकाशमा तारा भइजाओ। ऋषिहरूको श्रापले ऋषि पत्नीहरू गङ्गामा गई त्यो गर्भ उकली आकाशमा गई षट्कृतिका भएर रहन थाले। त्यो ज्योतिबाट छवटा मुख भएका षड्चक्र कुमारको उत्पत्ति हुँदो। शिवजीका तेजबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुधखानाले कृतिकाका पुत्र कार्तिकेय भन्ने नाम रह्यो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज अग्नि गङ्गाजीमा ओकालेको र गङ्गाजीले पनि त्यो तेजको वेग सहन नसके कुशको जङ्गलमा गई हुत्याइदिएको हुनाले गङ्गाजीका पुत्रका रूपमा कुमारजी श्री महादेवका साथमा रहँदा हुनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि एक दिन गणेश र कुमारलाई बोलाएर श्री महादेवले आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू चाँडै सुमेरु पर्वतको परिक्रमा गरेर आउनु। जो अघि आउला त्यसको पहिल्यै बिहे गरिदिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमार हवस पनि तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतमा परिक्रमा गर्न जानुभयो। कुमार गएको देखेर गणेशले विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, मेरो बान पनि साधारण मुसो छ, साथै मेरो पेट पनि ठुलो छ। यस्तो भनी आकुल गरी अँध्यारो मुख गरी बसिरहनुभयो। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोध्न लागे, हे विनायक, हे परमात्मा, हजुर के का लागि चिन्ता गरिबक्सिन्छ? मुसाको कुरा सुनेर गणेश आज्ञा गर्नुहुन्छ, पिताले आज दाजु र कुमार मलाई सुमेरु परिक्रमा गर्न आऊ भनी सुमेरु परिक्रमा गर्नका लागि कुमार जानु हो। तर त त्यस्तो छस्, म यस्तो ठुलो पेट लामो सोण भएकोले हिँड्न सक्दिनँ, के उपाय गरौँ? गणेशका वचन सुनेर मुसाले बिन्ती गरौँ, गणेशजी म तपाईँलाई एउटा ज्ञान दिन्छु, सुन्नुहोस्।
श्री महादेव पार्वती र गङ्गा तीनजना बसेका ठाउँमा अञ्जुली बाँधेर प्रणाम गर्नु। हे माता, हे पिता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुर नै होइ बक्सिन्छ भनेर तीन परिक्रमा गर्नुहोस्। सुमेरुले भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ। यसो गर्नाले तपाईलाई वरदान मिल्नेछ। मुसाको यस्तो उक्ति सुनेपछि तैँले भलो भनिस् भन्दै गणेश श्री महादेव पार्वती गङ्गा तिनैजना बसेका ठाउँमा जानुभयो। अञ्जली बाँधी शिव पार्वतीको परिक्रमा गर्दै भन्न लाग्नुभयो, हे माता, हे पिता, मेरा सुमेरु पर्वत सम्पूर्ण देवताहरू नै हजुर हुनुहुन्छ। यसरी गणेशजीले तीन परिक्रमा गरेर प्रणाम गर्नुभयो। यसबाट महादेव खुसी भई आज्ञा भयो, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि केही काम गरे पनि तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। फेरि विश्वरूप देवताका दुई पुत्रीहरू सिद्धि र रिद्धि मागेर गणेशको विवाह गराइदिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु पर्वत परिक्रमा गएको मेरो पुत्र कुमार किन आइपुगेन? गङ्गाले भनेको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रा पुत्र कुमार आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस भनी विधिपूर्वक पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा सम्ममा हात गोडाका नङ काटी नङ एक भक्त र एक चित्त गरी मेरो पुत्र कुमार चाँडो आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लाग्नुभयो। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले जग गङ्गाजीको व्रतको पारणा गर्न लागेकी थिइन्। त्यसै बेला कुमार आइपुग्नुभयो। त्यसपछि गङ्गाजीले धन्य परमेश्वरी भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिएर खुसी भए मानिन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, हे पिता, वरदान पाऊँ। श्री महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पनि गणेशपछि तुरुन्तै तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। अगस्त्य मुनि र कुमारजीको संवादको क्रममा कुमारले अतिवृत्ति आज्ञा गरेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, स्कन्द कुमार तारकासुर दैत्यले त्यसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो। उसले फेरि कुन तरहले कसले मारिदियो, इन्द्र आफ्नो गुमेको राज्य कसरी प्राप्त गरे, यो सबै वृत्तान्त आज्ञा होस्। अगस्त्य मुनिको यति वचनले कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तपाईँका सारा जिज्ञासा म मेटाउँछु, सुन्नुहोस्। कश्यप ऋषि र दितिको छोरो तारकासुर दैत्यले दुग्ध प्रवाह नाम गरेको तीर्थमा स्नान गर्दा जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेछ। उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोध्यो, हे मुनिवर, तपाईँले तपस्या गरेको देखेर मलाई तपस्या गर्ने इच्छा भयो, कसरी तपस्या गर्ने हो त्यो सारा कुरा बताइदिनुहोस्। तारकासुरको यो बिन्ती सुनि पेची मुनिले भन्नुभयो, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रवाह नाम गरेका तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर। मुनिको उपदेश अनुसार तारकासुर दैत्यबाट तपस्या गर्न हिमालय पर्वतमा गएर महाकण्ठ कष्टका साथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गरो। ब्रह्माले प्रसन्न भई भन्नुभयो, हे तारकासुर, मेरो तपस्यादेखि तेरो तपस्यादेखि म सन्तुष्ट भएँ, वरदान माग। तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्यो, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि आफ्नो शिर फुटेर मरोस्। फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वरदान माग्यो। ब्रह्माले तथास्तु भनिदिनुभयो र ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। तब त्यो पाएर वर पाएको तारकासुर दैत्य बलवान भई कसैलाई झारपात बराबर नमानी सबै दैत्यहरूलाई साथमा लिई इन्द्रको राज्य अमरावतीमा गयो। के कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको तारकासुरलाई देवताका राजा इन्द्रले देखे। इन्द्रले पनि 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अगाडि बढे। देवता र दैत्यको घोर युद्ध भयो। देवताहरूले तारकासुरको सेना काटी काटी मारिदिए। आफ्ना सेनाको नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग गएर बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रा दैत्य सेनाहरूको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। त्यस दैत्यको कुरा सुनि शुक्राचार्यले तुरुन्त आएर शिवजीद्वारा आफूलाई कृपापूर्वक प्रदान गरिएको मृत सञ्जीवनी विद्या पढी आफूलाई पानी छरिदिएर सबै मरेका दैत्यहरूलाई बचाइदिए।
मरेका सबै दैत्यहरू फेरि जागेर युद्धमा अघि लम्के। यस्ता तरहसँग आफूले मारेका दैत्यलाई शुक्राचार्यले पुनः बचाइदिएको देखेर देवराज इन्द्र क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रप्रहार गरी अनेक तरहसँग युद्ध गर्न लागे। यसरी देवता र दानव बीचमा 10,000 वर्षसम्म घोर युद्ध हुँदा भयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। युद्धका दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने देवताहरू चाहिँ मरेको मरे हुन लागे। यसपछि देवराज इन्द्र लगायतका सम्पूर्ण देवता हार मानी त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि सामु पुगी सम्पूर्ण बिन्ती गर्न लागे। इन्द्रका वचन सुनि बृहस्पतिले भन्नुभयो, हे महाराज, यो सङ्ग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर नाम गरेको दैत्य 1000 वर्षसम्म ठुलो तप कष्टले तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तपाईँ श्री महादेवका शरणमा जानुहोस्। बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर मर्त्यमण्डलको नेपाल मण्डलको मृगस्थलीमा लुकेर रहे। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकमा राज्य पारेर परमानन्दले देवताहरूका राजा इन्द्र धेरै समयसम्म मृगस्थलीमा लुकिरहे। एक दिन इन्द्रले 33 कोटी देवताहरूलाई बोलाएर भन्न लागे, हे देवता हो, पापिष्ट तारकासुरले अमरापुरीलाई अनि अमरावतीलाई लिएर हामीलाई धेरै दुःख दिए र धेरै समय बिताइयो। अब त्यससँग संहार गरी अमरावती फिर्ता लिनुपर्छ। श्री महादेव गणेश कुमार र दुई पुत्र भएका छन्। शिवजीका पुत्रहरूले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनु हुनेछ। अब हामी श्री महादेव समक्ष बिन्ती गरौँ। यति भन्दै 33 कोटी देवतालाई साथमा लिई इन्द्रले श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिएको धेरै समय बित्यो। अब त्यसको संहार गरी देवताको उद्धार गर्नुहोस्। इन्द्रादि देवताहरूले यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, ब्रह्माजीको वरदान अनुसार तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्वादिले कुमारलाई सेनापति बनाई तारकासुरसँग युद्ध गर्न जाओ, तिमीहरू गएपछि म आउला। शिवजीको आदेशअनुसार इन्द्रादि देवताहरूले अवश्य पनि श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई कुमारजीलाई सेनापति बनाई तारकासुर दैत्यसँग युद्ध गर्न लागे। जब सेनाहरू आफ्नो हतियारसहित युद्धका निम्ति हिँड्न लागे तब पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरूले खैला बैला गर्न लागे। यो अनर्थ भयो, यो सायद बिग्रियो, किनभने पिनाक धनुको ताँतो काटियो। देवताहरूको खैला बैला सुनेर शिवजीले आज्ञा गर्नुभयो, मैले गणेशजीलाई अग्र पूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई भन्न बिर्सियौ। गणेशले आफ्नो बाण मुसालाई धनुको ताँदो काट्न लगाएका हुन्। उतातिर गणेशजीको मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिनुभएको, आज यिनीहरूले अन्यथा गरे, मलाई नबोलाइकन युद्धका निम्ति हिँडे। यदि गणेशले भनेको सुनि मुसाले भन्यो, गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाएर आउनेछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाक धनुको ताँदो काटेर आउँदो भयो। इन्द्रादि देवताहरूले पिनाक धनुको ताँदो काटिएको देखेर श्री महादेवसँग बिन्ती गरे। श्री महादेवले गणेशलाई पनि साथै लिएर आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताहरूले गणेशलाई समेत साथमा लिई तारकासुरसँग युद्ध गर्न स्वर्ग अमरावती गए। देवता र दैत्यहरू बीचमा परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछाडि हटायो। त्यो रथदेखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछाडि हटाइदिनु भयो। त्यसपछि तारकासुर क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैँची तारकासुरको घिस्रो ताकी चन्द्रबाण प्रहार गर्नुभयो। त्यो चन्द्रबाणले दिनको सूर्य अस्थायी रातको तारा नहुँदैमा तारकासुरको शिर छेदन भयो। तत्काल श्री महादेव गएर तारकासुरको शिर भूमिमा पर्न नदी बिचैमा समाति लिनुभयो। गिण मात्र भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण दश दिशामा भागी आफ्नो प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। त्यसपछि इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर कृपालु, हजुर हुनुभएका हुनाले शत्रु संहार गरी हामी आयौँ, अब आज्ञा भए अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, इन्द्र तिम्रो राज्य कण्टक अवश्य। यति भनी श्री महादेवले बिदा दिनुभयो र इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताका साथमा अमरावतीमा पुगेर आनन्दले राज्य गर्न लागे। हरे नमः। श्री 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 इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तारकासुरवधो नामो पञ्चमोत्सव। हरे पञ्चदशोत्सव। हरे नमः। 15 अध्यायको कथा पुरा गरियो। हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।